शिक्षकहरु आज बाख्रा बेचेर, गोरु बेचेर, राँगो बेचेर गएका छन्। कसले दिएको छ? राज्यले। जस्तो एक एक प्रमाण हाम्रा साथीहरू हामीले पैसा उठाएर पठाएका छौँ।
एक एक प्रमाण दिनुहोस् है, एक एक प्रमाण दिनुहोस्।
मैले चाहिँ अहिलेसम्म 2500 रुपियाँ, 2500 रुपियाँ त मैले तिरेको छु नि।
राजावादीहरूको कमिसन लिनु भएको छैन, निजी विद्यालयहरूको कमिसन लिनु भएको छैन तपाईँहरूले?
2500 रुपियाँ हामीले तिरेका छौँ प्रति व्यक्ति यहाँ सङ्खुवासभाबाट जानेलाई अहिलेसम्म।
होइन होइन, राजावादीहरूको पैसा कति लिनु भएको छ?
भनिसकेपछि के हो त, यो
पूर्व राजा ज्ञानेन्द्र शाहको निजी सङ्घ संस्था प्राइभेट
राजा ज्ञानेन्द्र होइन, राजा ज्ञानेन्द्रवादी भयो भनेर कहाँ नि राजावादी नारा कहाँ लाग्यो? राजावादी हुन्छ कि व्यवस्थाको विरुद्धमै भड्किन्छ कि अथवा प्रधानमन्त्रीको विरुद्धमा यो जान्छ कि भन्ने लाग्नेले आन्दोलन एउटा सामान्य ऐन बनाउनेको लागि गरिएको आन्दोलनलाई 5 दिनभित्र टुङ्ग्याउनु पर्दैन। यो राज्यको चाहिँ दायित्व होइन। ऊ चाहिँ रमिता हेरेर बस्ने अनि शिक्षकको मात्रै कमी कमजोरी भन्ने, विद्यार्थीहरूको कोही समस्यालाई आज शिक्षकले मात्रै अनुभूति गर्नुपर्ने कि राज्यको पनि दायित्व हो?
होइन, सरकारले राज्यले तपाईँहरूलाई तलब खुवाएको छ होइन, मान्नुहुन्छ यो कुरा?
शिक्षा र स्वास्थ्य भनेको कसको दायित्व?
तपाईँलाई चौमासिक त्रैमासिक राज्यले भत्ता त दिएको छ, दिएको छ नि त, मान्नुहुन्छ नि यो कुरा?
राज्यले दिएको छ, होइन बाख्रो बाँधेको छ, घाँस हालेको छ भन्ने जस्तो कुरा मात्रै हो नि त। तर शिक्षक त सचेत प्राणी हो नि।
राज्यले तलब खुवाइसकेपछि, सेवा सुविधा दिइसकेपछि तपाईँहरूले गएर तपाईँहरूको ड्युटी पुरा गर्नुपर्छ पर्दैन, त्यो भनिदिनुहोस्।
होइन, ड्युटी पुरा गर्नको निमित्त वातावरण हुनु पर्यो नि त। जस्तै चाहिँ शैक्षिक वातावरण भनेको के हो त? तलब खुवाउने र गर्ने मात्रै हो र? त्यो नोकर मात्रै हो टिचर? के नोकरी गरे हो? शिक्षकले आमूल परिवर्तन, गुणात्मक परिवर्तन दिने खालको शिक्षा दिनुपर्छ कि पर्दैन आज?
नमस्कार आदरणीय दर्शक, नागरिक सञ्चारको एक्सक्लुसिभ बहसमा आज हामीसँग एक विशेष वक्ता हुनुहुन्छ, एक शैक्षिक वक्ता हुनुहुन्छ आज हामीसँग। आज शिक्षकहरूको आन्दोलन 27औं दिनमा लागेको छ। यही विषयलाई प्रश्न पार्नको लागि हामीसँग एक शिक्षक, बौद्धिक व्यक्तित्व ताराबहादुर बुढाथोकीजी हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद केशरजी, तपाईँलाई पनि म यो कार्यक्रममा बोलाइदिनु भएकोमा धन्यवाद।
आज शिक्षकहरूले ऐन माग गर्दै सरकार विरुद्ध सडकमा प्रदर्शनी गरेको 27औं दिन बितिसक्यो। शिक्षकहरूको मागलाई सरकारले सम्बोधन गर्न चाहिरहेको छैन, त्यो देखिएको छ। र हिजो 25-26औं दिनमा जुन किसिमको दृश्यहरू सडकमा हामीले देख्यौँ, शिक्षकहरूको हातमा हामीले देखेको के हो भने कलम हुनुपर्ने होइन, डस्टर हुनुपर्ने र एउटा विद्यार्थीको सुन्दर भविष्य कोर्ने जुन भविष्य बनाउने शिक्षकहरूको हातमा इँटाको टुक्रा, ढुङ्गा, लाठी, रडहरू देखियो। खास के हो यो बताइदिनुहोस्।
सर्वप्रथम त शिक्षकहरूको आन्दोलन शिक्षा ऐनको प्राप्तिको निम्ति एउटा नयाँ शिक्षा ऐन, अग्रगामी शिक्षा ऐन प्राप्तिको लागि हो। र यो एउटा शिक्षा ऐन मात्रै होइन, मुलुक परिवर्तनको निम्ति, मुलुकलाई समाजवादतर्फ, समाजवादी अर्थतन्त्रतर्फ, समाजवादी समाजतर्फ, समुन्नत समाजतर्फ डोर्याउने एउटा आधारशिलाको रूपमा शिक्षालाई, नेपालको शिक्षालाई विकसित गर्न र आमूल परिवर्तनको चाहिँ नयाँ जस्केलोलाई खोल्नका लागि र सिङ्गो शैक्षिक परिस्थितिलाई सुधार गर्न चाहिँ गरिएको छ। तर यहाँ भाष्य के बनाइएको छ भने यहाँ चाहिँ शिक्षकहरूको आफ्नो स्वार्थको लागि, आफ्ना चाहिँ तलब बढाउनका लागि, भत्ता बढाउनको लागि, सुविधा बढाउनको लागि मात्रै गरिएको आन्दोलन भन्ने भाष्य चाहिँ विभिन्न क्षेत्रबाट बनाइएको पनि छ। तर त्यति हुँदा हुँदै पनि शिक्षकहरूले अहिले उठाइरहेको विषय भनेको आम शिक्षक, अभिभावक, सम्पूर्ण मुलुकको अनि एउटा चाहिँ भनौँ न शिक्षालाई अब रोजगार श्रमसँग, श्रमलाई रोजगारसँग होइन, रोजगारलाई तपाईँको चाहिँ गएर चाहिँ उत्पादनसँग र उत्पादनलाई चाहिँ एउटा चाहिँ समृद्धिसँग होइन, आय आर्जनसँग जोड्न सक्ने खालको नयाँ शिक्षा प्रणाली लागू गर्ने अवसर पनि त राज्यलाई आजको आन्दोलनले त्यो एउटा अवसर पनि दिएको छ।
होइन, यहाँले यो अभिव्यक्ति दिइरहँदाखेरि अहिले भर्खरै सरकारमा आउनुभएको शिक्षा मन्त्रीले के भन्नुभएको छ भने शिक्षकहरूलाई लक्षित गरेर ऐन सडकबाट आउँदैन है, भिडबाट आउँदैन है, यो अराजक तरिकाले ऐन बन्दैन, तपाईँहरू आफ्नो विद्यालयमा जानुहोस्, पठन पाठन गर्नुहोस्, विद्यार्थीको सुन्दर भविष्य बनाउनुहोस् भनेर शिक्षा मन्त्रीले भन्नुभएको छ नि। किन शिक्षकहरू सरकारले एउटा अभिभावकले दिएको निर्देशन मानिरहेको छैन? शिक्षकहरू किन अराजक बन्न खोजिरहेको छ? शिक्षकहरूमा किन त्यो दम्भ आइरहेको छ कि आज? किन शिक्षा मन्त्री जस्तो अभिभावकले भनेको कुरा तपाईँहरूले मान्नु पर्दैन? आज तपाईँहरू विद्यालयमा गएर, आफ्नो विद्यालयमा गएर पठन पाठन गर्नुपर्ने हो कि सरकार विरुद्ध, अभिभावक विरुद्ध तपाईँहरूले लडाइँ गर्ने, अराजक फैलाउने,
होइन,
इँटाको टुक्रा र ढुङ्गा बोकेर प्रहरीमाथि तपाईँहरू किन आक्रमण गर्नुहुन्छ?
हजुर हजुर, मलाई इँटाको विषयमा अघि पनि मैले कुरो पुर्याउन लागेको थिएँ होइन। शिक्षकहरू कलम समात्ने मान्छे इँटा किन भन्दा तपाईँको चाहिँ नि 19 दिनको एउटा जनआन्दोलनले होइन, 19 दिनको जनआन्दोलनले नेपालमा 240 वर्षदेखि शासन सत्तामा रहेको राज संस्थालाई परिवर्तन गरेर गणतन्त्र स्थापना गर्न सफल भएका यिनै गणतन्त्रवादी नेताहरू सत्तामा हुनुहुन्छ। उहाँहरूलाई थाहै छ नि, आफूले त 19 दिन गर्दाखेरि नै राजाले सत्ता छोडेर आफ्नो चाहिँ सदियौँदेखिको युगौँ युगदेखिको आफ्नो पिता पुर्खाले आर्जाको मुलुकलाई चाहिँ छोडेर जानुभयो भने उहाँहरूले त 20 दिन 21 दिन 22 त 25औँ दिनसम्म शिक्षकहरूले कहिले इँटा उठाएर नाचेर गाएर चटक देखाएर गर्दा पनि त फेरि चाहिँ यो पाराले आउँदैन नै भनेर उहाँहरूले खोजेकै हो। अब दोस्रो कुरो अभिभावकहरूको विरुद्धमा, कसको विरुद्धमा भन्दा पनि अभिभावकहरूको विरुद्धमा यो आन्दोलन हुँदै होइन। किन भन्दा राज्यले चाहिँ तपाईँ फर्किनुहोस् हामी गर्छौँ भन्दा अभिभावकहरूलाई पनि थाहा छ, सम्पूर्ण नेपाली जनतालाई थाहा छ, विश्व समुदायलाई नै अब त थाहा भइसक्यो नेपालको सरकारले, नेपालको राजनीतिले विश्वास गुमाइसकेको छ, विश्वासको वातावरण निर्माण गर्न सकेको छैन। पटक पटक सम्झौताहरू गरेर हुने र नहुने सबै खाले सम्झौता गरेर धोका दिइरहेको छ। अनि त्यो धोका पाएका 3 पटक 4 पटकसम्म धोका खाएर फर्केर आयो, फेरि हात लागि शून्य हुन्छ। के शिक्षकको काम चाहिँ जाँदै सम्झौता गर्दै जहिले जा भन्यो तैँले फर्किने हो त?
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ,
होइन नि। त्यस कारणले हो विश्वास गुमाएको छ। र अर्को कुरा अभिभावकहरूले विरोध गर्नुभएको छैन, अभिभावकहरूले व्यापक रूपमा समर्थन गर्नुभएको छ। किनभने हामीले लु वैशाख चाहिँ 2 गतेदेखि 3 गतेदेखि विद्यालय खोलेर नाम लेखेका थियौँ। आज 15 गतेको दिन गएको छ। आजसम्ममा हामीले 2-3 एक पाठ पढाउँथ्यौँ होला, तर यो अनुत्पादक खालको जनशक्ति 10 वर्ष 12 वर्ष चाहिँ नेपाली, अङ्ग्रेजी, विज्ञान, सामाजिक, गणित अनेक विषय पढेर अनि 13औं वर्षमा गएर कोरियन भाषा पढेर विदेश जानुपर्ने, मलेसिया छिर्नुपर्ने, फर्स्ट डिभिजन ल्याएर साउदी कतारतिर बेल्चा उठाउन जानुपर्ने, तपाईँ अभिभावकका छोराछोरी तयार पार्नुभन्दा बरु आन्दोलन अब 10 दिन थपियोस्, तर त्यो तपाईँका छोराछोरी पनि पढिसकेपछि भोलिको दिनमा चाहिँ यही देशमा केही गरेर तपाईँसँग सँगसँगै बस्ने वातावरण बनोस् भन्ने हाम्रो भनाइ हो।
होइन, तपाईँले यो अभिव्यक्ति दिइरहँदाखेरि, तपाईँले यो किसिमको अभिव्यक्ति दिइरहँदाखेरि सरकारले तपाईँहरूको अराजकतालाई हेरेर शिक्षा ऐन जारी गर्छ?
हजुर,
एउटा प्रश्न। जस्तो अहिले तपाईँहरूमाथि आक्षेप के लागिरहेको छ भने यी शिक्षक आन्दोलनमा सहभागी भएका शिक्षकहरूले निजी विद्यालयहरूबाट केही स्रोत फन्ड जम्मा गरेको छ र व्यवस्था विरोधी अहिले राजावादीहरूको जुन ज्ञानेन्द्र शाहको फन्डमा तपाईँहरू सरकार विरुद्ध,
व्यवस्थै विरुद्ध भन्न पनि भेट्नु
व्यवस्था विरुद्ध तपाईँहरू आन्दोलन गर्नु खोजिराखेको हो, त्यो हो तपाईँहरूको लाइन, त्यो हो।
होइन। चिज के हो होइन, क्लियर कुरो के हो भने हुन्छ
क्लियर गरिदिनुहोस् है, 1 2 3 क्लियर गरिदिनुहोस्, जनतालाई आज बुझाइदिनुहोस्। आज जनताको छोराछोरीहरू जो गरिब सर्वहारा जनताको छोराछोरीहरू निजी विद्यालय गएर पढ्न सक्दैन होइन, ती त्यस्ता विद्यार्थीहरूको भविष्य डामाडोल भएको छ है, डामाडोल भएको छ।
त्यो कुरो हो। कुरो कहाँनिर
निजी विद्यालयमा आफ्नो स्रोतले पढ्न सक्ने त पढ्न सक्ला होइन, तर तपाईँहरूको कारणले निजी विद्यालयमा स्रोत तिरेर पढ्न नसक्ने विद्यार्थीहरू, युवाहरूको त भविष्य त खरानी हुने भयो नि त
कसरी र हाम्रो कारणले पत्रकार महोदय, अब चिज के हो भने नि मैले
होइन। तपाईँहरूले विद्यालयमा ठप्प गरेर राखेपछि, विद्यालय नखुलेपछि, त्यहाँ पठन पाठन नगरेपछि त्यो भविष्य बिग्रिएन त्यो विद्यार्थीहरूको
आन्दोलन होइन, आन्दोलन हडताल माग होइन, हाम्रा चाहिँ नि के भन्दाखेरि एउटा ट्रेड युनियन अधिकारको प्रयोग गरेर हाम्रा चाहिँ मागहरू राखिराख्दाखेरि होइन राजावादी पो भयो, उता के के वादी व्यवस्था विरोधी भयो, सरकार विरोधी भयो, प्रधानमन्त्रीको राजीनामा माग्यो भन्ने कुरा त्यस्तो होइन, त्यस्तो बुझ्ने मान्छेले
होइन। यतिका दिनसम्म शिक्षकहरूलाई काठमाडौँ राजधानीमा केन्द्रित भएर होइन आन्दोलन गर्ने तागत कसले दियो?
होइन। राजधानीमा गएर आन्दोलन गर्ने तागत त समस्याले दियो, शिक्षकहरूलाई परेको पीडाले दियो।
त्यो सोर्स कहाँबाट आयो? खर्च कहाँबाट जुट्यो?
आजको दिनमा तपाईँ म के भन्न चाहन्छु भने एउटा शिक्षकको छोराछोरी एउटा शिक्षकको छोराछोरी, एउटा कर्मचारीको छोराछोरी, जे होस् नेपाल राज्य कोषबाट पैसा जसले बुझ्छन् नेपाल सरकार, ती सिडिओ साहेबदेखि लिएर प्रधानमन्त्रीजीदेखि लिएर हामी शिक्षक र कर्मचारीसम्मका सम्पूर्ण बालबालिकाहरूलाई विद्यालयमा भर्ना गर्नुपर्छ, सामुदायिक विद्यालयमा भन्ने मात्रै नियम एक लाइन लेखिदियोस् त गुणस्तर 3 दोबर परिवर्तन हुन्छ।
भन्नुहोस् भन्नुहोस्।
ओखती त त्यो पनि हो नि त, हुने कुरो त गरोस् न त, उहाँहरूले लेख्ने कुरा पनि लेख्न पाउनु हो नि त कानुनमा त, जसले गर्दा यसलाई सुधार हुन्छ। तपाईँलाई भनिरहेको छ सम्माननीय प्रधानमन्त्रीजीलाई विद्या भट्टराईले जब चाहिँ समस्याको समाधानका निम्ति सात बुँदा लिएर जानुभयो र उहाँले राखेको मूल मुद्दा के हो त भन्दाखेरि शिक्षामा अहिले समस्या छ, हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन जारी गरेका छौँ। अन्तर्राष्ट्रिय समुदायमा एजुकेसन फर अल, सबैका लागि शिक्षा भन्ने ठाउँमा सम्झौतामा सही गरेका छौँ। त्यसलाई कार्यान्वयन गर्न नेपालको संविधानमा 31 धारामा चाहिँ उपधारा 5वटा लेखेर शिक्षा सम्बन्धी व्यवस्था गरेका छौँ। त्यसलाई कार्यान्वयन गर्न निःशुल्क शिक्षा ऐन बनाएका छौँ। तर शिक्षा चाहिँ दुई प्रकारको छ। त्यसो भएकोले सामुदायिक विद्यालयलाई सबलीकरण गर्ने दशकको रूपमा हामी 2081-82 को बजेटको नीति र कार्यक्रममा नि यही सरकारले लेख्ने, अनि सामुदायिक विद्यालयलाई सबलीकरण गर्न 17 देखि 20 अरब रुपियाँ लाग्छ सम्माननीयज्यू। त्यति पैसा अरूतिरबाट जताबाट भए पनि छुट्याएर यो शिक्षाको सामुदायिकरण गरौँ, सामुदायिक विद्यालय सबलीकरण गरौँ। सामुदायिक विद्यालय सबल भयो भने निजी विद्यालयहरू आफै समाहित हुँदै आउँछन् भन्ने कुरा गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो?
भन्नुहोस्।
सामुदायिक विद्यालयमा लगानी त गर्ने, लगानी बढाउने हो, शिक्षामा लगानी बढाउने हो, तर निजी विद्यालयहरू कमजोर हुने गरी चाहिँ लगानी गर्न सक्दैन यो सरकारले। त्यसकारण तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भनेर राजीनामा दिएको होइन। त्यो कसको कमजोरी हो त? हाम्रो। अहिले 2 अरब 3 खरबको 2 खरब 3 खरब लाग्छ भनेर भाष्य निर्माण गरिएको छ। किन हङ्गामा मचाउनु पर्यो? यो शीर्षकमा यति यति लाग्छ भनेर हिसाब निकाले भयो नि त बसेर।
होइन, आज तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, देशभरका सरकारी विद्यालयका शिक्षकहरू आन्दोलनमा छन्, होइन? सरकारले जुन तपाईँलाई ड्युटी दिएको थियो त्यो ड्युटी गरिराख्नु भएको छैन, होइन?
हजुर।
भनेको एक महिना भयो तपाईँले ड्युटी नगरेको। यो एक महिना पिरियडको तलब, राज्यले दिने सेवा सुविधा लिनौ भन्न सक्नुहुन्छ तपाईँहरू? यो भनिदिनुहोस्, क्लियर पारिदिनुहोस् आज।
राज्यले चाहिँ अब आन्दोलनलाई मान्यता प्रदान गर्दैन होइन। महासङ्घ, नेपाल शिक्षक महासङ्घले गरेको आन्दोलनलाई आतङ्कवादी गतिविधिको रूपमा प्रमाणित गर्छ भने होइन, र हडताल आन्दोलन कुनै पनि प्रकारको गर्न पाइँदैन भनेर संविधानमा लेखेको छ भने र राज्यले दिँदैन भने हामी लिँदैनौँ। होइन भने विद्यालयका शिक्षकहरू विद्यालयकै शैक्षिक सुधारको निम्ति आन्दोलनमा छन्, राज्यले दिनुपर्ने ऐन माग्न गएका छन् र यो लेखेर दिउनुहोस् भनेर भन्न गएका छन्। त्यो पनि त एउटा शैक्षिक गतिविधि नै होला नि त। शैक्षिक गतिविधिमा झन् शिक्षकको त त्यहाँ त कैयौँ खर्चहरू भएको होला नि त, समस्याहरू भएको होला।
होइन, शिक्षकहरूले रचनात्मक तरिकाले, शिक्षकहरूले त रचनात्मक तरिकाले विरोध गर्न सक्छ, रचनात्मक तरिकाले आफ्नो सरकारलाई, आफ्नो अभिभावकलाई आफ्नो ध्यान आकर्षण गर्न सक्छ, होइन?
राज्यले दिँदैन भने हामीलाई चाहिँदैन।
त्यो गर्नु पर्थ्यो भन्ने हो।
धेरै
तर जुन अहिले परिस्थिति देखिएको छ, प्रहरीमाथि जाइलाग्नुभयो नि त तपाईँहरूले, निषेधाज्ञा क्षेत्र नाङ्नुभयो, यो तपाईँहरूको मर्यादाले दिन्छ?
होइन, जब त देशको प्रधानमन्त्रीले मन्त्रीले नै होइन तपाईँहरू नाचेर गाएर जादु देखाएर ऐन आउँछ भनिसकेपछि होइन गर्नुपर्ने यसो हो क्या हो भन्ने त उत्तेजित त उहाँहरूले बनाउनु भएको जस्तो लाग्छ मलाई त। यहीँबाट हेर्दा पनि म आन्दोलनमा गएको छुइनँ, तर म आन्दोलनप्रति एकदम मेरो समर्थन छ। आन्दोलनका सबै मुद्दा राज्यले अहिलेको अहिले सम्बोधन गर्नुपर्छ भनेर मेरो गोरुको 12 टक्का भनेर पनि शिक्षकहरूले भन्न मिल्दैन हेर्नुहोस्। तर के हो भन्दाखेरि राज्यले पनि बारम्बार उत्तेजित पार्ने, शिक्षकको खिल्ली उडाउने कुराहरू गरेर भाषण गर्दै हिँड्ने हो। सम्माननीय प्रधानमन्त्रीजीले शेरबहादुर देउवा आदरणीय नेपाली कङ्ग्रेसको नेताज्यूलाई, प्रचण्डज्यूलाई, सबै संसदमा चाहिँ प्रतिनिधित्व गर्ने ठुला दलका नेताहरूलाई बसाएर राखेर अनि त्यो विषयलाई चाहिँ नगरेर आजसम्म तपाईँको चाहिँ नि सर्वदलीय बैठक बोलाउनु यो विषयमा महत्त्व दिनुभयो होइन। राजनीतिक सहमतिको आधारमा कस्ता कस्ता कुराहरू फास्ट ट्र्याकबाट ल्याएर संसदबाट पास गरेको छैन। आज संसद चलेको 4 दिन भएन, यो विषयमा सम्माननीय प्रधानमन्त्री बोल्नु भएको छ। सिन्धुपाल्चोकतिर गएर चाहिँ नि स्यालको कथा भनेर हिँडिने हो, प्रधानमन्त्रीको काम त्यो हो। अनि अहिलेसम्म संसदको सभामुखज्यूलाई चाहिँ त्यो संसदभित्र चाहिँ यो शिक्षकको चाहिँ कार्यविधि चाहिँ होइन, यो चाहिँ फलान दिन पेश गर्ने भनेर वैशाखभित्रको कुनै दिनलाई कार्यसूची बनाउनु भएको छ? कार्यसूचीमा किन नराख्ने? यो दिन हामी तपाईँको पेश गर्छौँ, यो यो कुरा पेश गर्छौँ, सुन्नुहोस् है, यो यो कुरा पेश गर्छौँ, यो यो चाहिँ मन्त्री स्तरबाट गरेर हुन्छ, यो चाहिँ मन्त्री परिषदबाट गर्नुपर्छ, यति कुरा संसदको बहुमत चाहिन्छ, यति कुरालाई 2/3 बहुमत चाहिन्छ भन्ने कुरा भन्नु परेन?
होइन, अब
गर्यो नि त उसले त, कसले नभनेको त त्यो चाहिँ
त अति भइसक्यो, शिक्षक आन्दोलन अति भइसक्यो, अब
अति त अब पक्कै पनि हामीलाई पनि फिलिङ भएको छ,
अति भइसक्यो। अब कहिले जानुहुन्छ, कहिले जानुहुन्छ तपाईँको विद्यालयमा? पठन पाठन कहिले सुरु गर्नुहुन्छ?
हामीलाई पनि फिलिङ भएको छ चाँडोभन्दा चाँडो साथीहरू आन्दोलन सकेर फर्किदिए हुन्थ्यो। हामी बाटोमा विद्यार्थीहरू भेट्छौँ, हामीलाई फोन आएका छन्, हामीलाई जुन कहिले हो सर भने हामी त स्कुलमा नि आएका छौँ, ग्राउन्डमा बसेका छौँ, अभिभावकहरूलाई सम्झाएर।
होइन, त्यो टिनेजरको विद्यार्थीहरू बरालिन लाग्यो, पढाइ बिर्सिसक्यो, होइन, आफ्नो विद्यालय बिर्सिन लागिसक्यो। अब तपाईँहरू कहिले फर्किनुहुन्छ आन्दोलनबाट? पठन पाठन कहिले सुरु गर्नुहुन्छ?
शिक्षकले आफ्नो हक हित ठुलो कुरा पनि छैन, एउटा ऐन बनाउने कुरा हो। ऐन चाहिँ अग्रगामी हुनु पर्यो, ऐन चाहिँ विद्यार्थीको हितमा नि हुनु पर्यो, अभिभावकको हितमा नि हुनु पर्यो, शिक्षकको हितमा नि हुनु पर्यो। आज 15 दिन भयो, पढाइ हुने भनेको 10 गतेदेखि पछाडि नै थियो, होइन?
होइन, तपाईँहरूको माग मुद्दा हेर्दाखेरि त्यहाँनिर मैले अध्ययन गर्दाखेरि तपाईँहरूको त्यहाँ के देख्यो भने करारलाई स्थायी गरी पाऊँ, होइन, स्वत भन्ने देखियो एउटा।
ठिक छ, 5 दिन भयो आज,
अनि निजामती कर्मचारी सरह नै शिक्षक कर्मचारीहरूलाई पनि त्यो एउटा दर्जामा राखियोस् भन्ने आयो, तलब वृद्धि गर्ने कुरा त आयो। त्योभन्दा फरक विद्यार्थीको हितको लागि, अभिभावकको हितको लागि, नेपाली जनताको हितको लागि के छ त्यहाँनिर खास भनिदिनुहोस् त।
होइन? अब पहिलो कुरा त happy teacher, happy learning, happy student, happy classroom, होइन? अनि ह्याप्पी एचिभमेन्ट भन्ने त अहिले त विश्वव्यापी एजुकेसनको चिज होला नि त। त ह्याप्पी टिचरको लागि टिचरले आफ्नो ट्रेड युनियन अधिकारहरू मागिरहेको होला, होइन? गुणस्तरका विषयमा बसेर छलफल गर्ने विषय पनि होलान्, तर मूलभूत रूपमा शिक्षकले स्वतः स्थायी भनेर मागेको छैन जस्तो लाग्छ। मैले हेर्दाखेरि चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट गर्ने भनेको छ। आन्तरिक प्रतिस्पर्धाबाट गर्ने भनिसकेपछि त्यसलाई दरबन्दीमा रूपान्तरण गर्दाखेरि बढी पैसा कति दिनुपर्छ त, होइन? कति दिनुपर्छ त बढी? त्यसलाई अनुदानमा खाइरहेको छ 11-12 को भने त्यसलाई अब सञ्चय कोष थप्ने, अथवा 11-12 को लागि के अरे अहिले चाहिँ नि 11-12 को भनेको उपसचिव सोसरको अनुदान दिएको छ भने त्यसलाई तल झारेर अधिकृत सोसरको अनुदान दिएर त्यसमा दरबन्दी खोल्दा पनि त भयो नि। प्रचलित अरू कानुनहरूले त दिँदैन नि त्यो एकैचोटि उपसचिवमा त। प्रचलित कानुन अनुसार मिलाएर गर्दा उहाँहरू त्यहाँबाट स्थायी भएर जान सक्नुहुन्छ, त्यसको सेवा अवधिलाई चाहिँ मूल्य मान्यता भोलि बढुवाको लागि जोड दिन सक्नुहुन्छ, होइन? अब तपाईँको बाल शिक्षिकाहरूलाई चाहिँ अब एउटा अलिकति चाहिँ केही प्रमोट गरेर उहाँहरूलाई विशेष व्यवस्था गरिदिन सक्छ राज्यले, होइन? अब त्यो रातमा काम गरेको मान्छेले तलब त खाइरहेछ नि, अब थप्दा 10% सञ्चय कोष चाहिँ अब त के भन्छ चाहिँ योगदानमा आधारित पेन्सन भन्छ, होइन? त्यसको लागि जम्मा गर्दा अलिकति थपिदिनु पर्ने होला। त्यो थप्दा कति पुग्छ त, हिसाब निकालौँ न। यत्रो हुने रहेछ यो यति भनेर अर्थ मन्त्रालयसँग डाटा छैन, निकाल्न सक्दैन। शिक्षकलाई राखेर यो यहाँनिर हो, यो यहाँनिर हो, यो यस्तो छ, यो यस्तो छ, यो यो गर्न सकिन्छ, यो यो गर्न सकिँदैन, यसको लागि कहाँबाट स्रोत ल्याउँ भन्दा त यत्रो आन्दोलन गर्ने शिक्षकले स्रोतको पनि कुराहरू गर्थे कि बा, बसेर कुरै गर्न नहुने, यहाँ पुग्दैन भन्ने, त्यहाँ पुग्दैन भन्ने। शिक्षकले तलब खान, शिक्षकलाई सेवा सुविधा दिन चाहिँ स्रोत पुग्दैन। अनि हामी त सुन्छौँ, अब देखेको होइन, लेखा परीक्षण आएको छैन, अख्तियारले निकालेर समातेको छैन, तर एयरपोर्टहरूमा चाहिँ 10-12 अरब चाहिँ एउटैले खाए अरे, यता खाए अरे, उता खाए अरे भन्ने सुन। 12 अरब चाहिँ पोखरा एयरपोर्टमा खाए अरे भन्ने सुनिन्छ है, साँचो कुरो के हो?
होइन, यहाँले यहाँ विषयमा केन्द्रित हौँ।
अब बुटवलमा 12 अरब खालान्, अनि अब त्यो पैसा नखाँदा त पुग्ने रहेछ नि त, भ्रष्टाचार गर्नु चाहिँ पुग्ने।
यहाँले जुन अभिव्यक्ति राखिरहँदाखेरि आज शिक्षकहरू आन्दोलनमा छन्, होइन, सम्पूर्ण शिक्षकहरूले राज्य सरकार जवाफदेहिता भएन, राज्यको कमजोरी भयो भन्ने अभिव्यक्ति दिइरहेका छन्, होइन। आज विद्यार्थी भाइ बहिनीहरूको आफ्नो भविष्य पढाइ बिग्रेको यतिका दिन भइसक्यो, यसको नैतिक जिम्मेवारी शिक्षकहरूले चाहिँ लिने कि नलिने भन्नुहोस्।
नैतिक जिम्मेवारी शिक्षकहरूले लिन्छन्। आज चाहिँ तपाईँको पढाइ नभएको भनेको 5 दिन हो, 10 दिन, 10 गते 15 गतेसम्म भन्दा पनि भर्ना अभियान भनेर सधैँ पनि पढाइ सुरु नभएको हो।
छिटो हुने ठाउँहरूमा 10 गतेदेखि पढाइ सुरु हुने हो।
होइन, भर्ना अभियानै राम्रो भएको छैन तपाईँहरूको, भर्ना अभियानै भएको छैन।
5 दिन भर्ना अभियानहरूलाई भित्रभित्रै सञ्चालन गरिराखेको अनौपचारिकमा भइरहेको पनि हुन्छ, हुनसक्छ त्यो कुराहरू आन्दोलनको विषयमा होइन, त्यो भइरहेको हुनसक्छ। कतिपय विद्यालयहरूले अब यहाँ बसेका शिक्षकहरूले अनौपचारिक रूपमा गरिरहेको होलान्।
अब कहिले शिक्षकहरू आन्दोलनबाट फर्किने, कहिले विद्यार्थीहरू भर्ना अभियान चलाउने, कहिलेदेखि पठन पाठन सुरु गर्ने?
मैले भनेको के हो होइन, एकदम एकदम हामी भोलि बिहानदेखि हामी
पाठ्य पुस्तकहरू त चैतको मसान्तभित्र प्रत्येक विद्यालयमा पुगेको छ।
अहिले तपाईँको सामाजिक सञ्जाल छ, राज्यले
राज्यले गर्नुपर्ने काम जस्तो पाठ्य पुस्तक सामग्रीहरू चैतभित्रमा त पुर्याएको छ नि त, तपाईँको विद्यालयमा पुर्याएको छैन।
छ नि,
राज्यले गर्ने दायित्व त पुरा गर्यो नि त। तर शिक्षकहरू किन बरालिएका हुन्, किन अराजक भएका हुन् कि?
होइन, राज्यले चाहिँ ठ्याक्कै बोलाएर यो यो कुराहरू तपाईँहरूको यहाँ हुन्छ, यसरी तपाईँहरू आन्दोलनको स्वरूप परिवर्तन गरेर जानु, यो यो चिजहरू हामी गर्छौँ, गर्न सकेनौँ भने फेरि आउनुहोस्, तपाईँहरू जानुहोस् भनेर एउटा भन्नु त पऱ्यो नि त।
अनि सम्मान्य प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ, तपाईँहरू घर फर्किनुहोस्, तपाईँको विद्यालय फर्किनुहोस्, ड्युटीमा फर्किनुहोस्, तपाईँहरूको आवश्यक
के भन्नुभयो उहाँले त? के भन्नुभयो? घर फर्की भनेर मात्रै हुन्छ होइन। सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई राजा ज्ञानेन्द्रले त्यतिखेर बोलाएर होइन केपीजी तपाईँ झापा फर्किनुहोस् भने फर्किनुहुन्थ्यो? फर्केको भए आज प्रधानमन्त्री हुनुहुन्थ्यो? के हो त्यो आन्दोलन गर्ने मान्छेले भन्ने भाषा त्यो हो? तपाईँहरूको यति कुरो चाहिँ हुन्छ, यति चाहिँ सकिँदैन होला, अब जति गरे पनि सकिँदैन, नसकिने कुरो चाहिँ भनेर एउटा निर्धारण गर्नु पऱ्यो नि त।
होइन, राज्यको एउटा अभिभावकले भनेको कुरा त मान्ने होला नि त।
नि अभिभावक भनेको बाउ होइन,
त्यही त, अभिभावकले भनेको कुरा किन नमान्नु भएको तपाईँहरू?
बाउले छोराले अंश माग्यो भने जा केही पनि दिन्न भनेको भनेकै गर्नुहुन्छ। एक पटक नदिनु, दुई पटक नदिनु, तिन पटक आफ्नै छोराछोरीको बिचल्ली भइसक्यो, अनि अंश माया छ बाउसँग, त जा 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 ऊ पर बाख्रा खोरमा बस भन्नुहुन्छ। तँलाई यो गरा दिन्छु, यता यता दिन्छु, यो घर र यो बारी चाहिँ आमा र मेरो जिउनी राख्छु भन्नु पर्यो नि त। अन्तिममा त भन्नै पर्छ त, पर्दैन अंश मागेको छोरालाई? के माया छ र हौ शिक्षकले?
है,
म एउटा प्रथम श्रेणीको शिक्षक, मावि प्रथम श्रेणी भनेको सहसचिव होइन, मलाई सहसचिव बनाउने
तपाईँको तलब ठ्याक्कै कति हो भनिदिनुहोस्।
तलब मेरो तलब 56,000 जस्तो देखिन्छ स्केलमा।
मावि प्रथम श्रेणीको तलब कति हो आज भनिदिनुहोस् त। 56,000।
अब त्यो चाहिँ स्केल
56,000 तपाईँ जस्तो एउटा मावि प्रथम श्रेणीको शिक्षकले राज्यबाट सेवा सुविधा पाउनु भएको छ। खास तपाईँहरूलाई के पुगिरहेको छैन कि यतिका धेरै
होइन, मेरै सन्दर्भ भन्नुहुन्छ भने म मेरो व्यक्तिगत रूपमा मलाई केही चाहिएर आन्दोलनको समर्थन गरेको पनि होइन, मलाई मेरो व्यक्तिगत स्वार्थै होइन, तर वर्गीय माया हुन्छ नि शिक्षकहरूको समग्र वर्ग, हजारौँ शिक्षकहरू
सेवा सुविधा दिएको छ? तपाईँ जस्तो हजारौँ शिक्षकहरूलाई, लाखौँ शिक्षकहरूलाई राज्यले मन्थली 56, 60 हजार, 70 हजार तलब खुवाएको छ आज।
उपेक्षा गरेको छ।
अनि राज्यले दिएको एउटा ड्युटी पुरा नगर्ने तपाईँहरू, प्रहरीमाथि तपाईँहरू ढुङ्गा हान्ने, इटा प्रहार गर्ने, लाठी चार्ज गर्ने, रड चार्ज गर्ने,
हो, म त प्रहरीमाथि मात्रै ढुङ्गा हानेन। तपाईँले प्राइम टेलिभिजनको आज पत्रकार हुनुहुन्छ तपाईँ होइन, प्राइम टेलिभिजनको पत्रकारको आँखामा फोरा हान्ने शिक्षक हो, शिक्षक हो।
प्राइम टेलिभिजनको एउटा पत्रकार पनि घाइते भएको छ। त्यो तपाईँहरूको कारणले हो नि त। तपाईँहरूले अराजक गर्नुभयो, प्रहरीले फोरा चलायो, होइन?
अराजक त त्यो तोड्न, घेरा तोड्ने प्रयास गर्यो टिचरले, वास्तवमा गर्यो, किनभने 26 दिन आन्दोलन चाहिँ 26 दिनसम्म यस्तै शान्त आन्दोलन गर्न सक्छन् यी नेताहरूले? सक्छन्? केपी ओलीले सक्नुहुन्छ 26 दिनसम्म यस्तै, प्रचण्डले सक्नुहुन्छ 26 दिन, 26 दिनसम्म एउटा कसैलाई नमुन्ट्याइकन नघोक्राइकन नाचगान गरेर कोही आन्दोलन गर्न सक्छ भने त्यो शिक्षकले मात्रै सक्यो नि त। अनि धैर्यताको पनि एउटा सीमा हुन्छ होला नि त। यतातिर विद्यालयमा चाहिँ विद्यार्थीहरू पढ्न नपाएको पीडा पनि शिक्षकको छातीभित्र फुटाएर देखाउन सक्छ?
अब शिक्षकहरूले धैर्यताको बाँध फुटायो, अब आन्दोलनको स्वरूप बदलिँदै गएको छ।
सक्दैन नि। अनि
अब यो आन्दोलन कहिलेसम्म गर्ने तपाईँहरू?
यो आन्दोलनमा अब विभिन्न गतिविधि हुन सक्छ, जस्तो ओलीले उत्तेजित बनाउँदै जाने होइन, ओली लगायत चाहिँ नि हाम्रो शिक्षा मन्त्री प्रधानमन्त्रीज्यूले एकदमै उत्तेजित बनाउँदै जाने, ल तिमीहरूका चाहिँ यहाँ त्यहाँ चाहिँ 365 दिन सडकमा सुते पनि तिमीहरूको आन्दोलनमा नियम आउने होइन, यत्रोजना मान्छे किन चाहियो, 25 जनाले कानुन बोकिहाल्थ्यो नि, ए आएका छन् अरे, यस्ता खालका कुराहरू गर्दै जाने। अनि नेपाली काङ्ग्रेसको अध्यक्षज्यू चुपो लागेर बस्ने हेर्ने, यस बेला चाहिँ फलानु पार्टीको चाहिँ चिलिम फर्किँदैछ, त्यही चुप लाग्नुपर्छ भन्ने। अनि प्रचण्ड लगायत अन्य चाहिँ पार्टीका मान्छेहरूले नछोडे आन्दोलन भन्ने, भोलि राजावादीहरू घुसपेट गरेर चाहिँ गणतन्त्र मुर्दाबाद भनेर त्यहीभित्र भन्लान् होइन। अब अरू पनि दलहरू होलान्, अरू विभिन्न जातीय सङ्गठनहरू होलान्। अहिले त तपाईँको चाहिँ नि यो स्वास्थ्यकर्मीहरूको आन्दोलन पनि छिरिसक्यो।
हो,
आज त्यो बहिनीको आँखा त्यस्तो भयो भने पत्रकारहरू पनि ओर्लेलान् त्यो के गरेको हो भनेर होइन ओर्लिने त सम्भावना भयो। अहिले भोलि निजामती कर्मचारीको आन्दोलन आउला, अनि यो आन्दोलन विशाल भएर भोलि बङ्गलादेश र श्रीलङ्का जस्तो तपाईँको राज्य सत्ता नै नेताहरूलाई चाहिँ भाग्नुपर्ने परिस्थितिसम्म बनाउन पनि पुग्न सक्छ यो आन्दोलन। हामीले जानुपर्ने अवस्था नै आउन सक्छ। त्यसो भएको हुनाले बेलैमा राज्यले गरोस् तपाईँको पत्रिका, तपाईँको यो सञ्चार माध्यम मार्फत हाम्रो देशको गणतन्त्रवादी, लोकतन्त्रवादी, समाजवाद उन्मुख राज्य व्यवस्था, सुखी नेपाली र समृद्ध नेपालको निर्माण गर्ने सपना पुरा गर्न बसेको सरकार, नेपाली जनताको मतले निर्वाचित भएको हाम्रो आदरणीय प्रिय सरकारले यो काम त्यत्तिकै प्रिय तरिकाले समापन गरोस्। चाँडोभन्दा चाँडो सरहरू फर्केर आउनुहोला। म त विद्यालयको आँगनमै छु, म आन्दोलनमा पुगेको पनि छुइनँ, हेरिरहेको छु। जति हेर्दै जान्छु उति दुःख लाग्छ। दुःख लाग्दा शिक्षक साथीहरूलाई पनि यो आन्दोलनको स्वरूप परिवर्तन गरे हुन्थ्यो भनेर मैले यहाँ भेलामा पनि राखेँ। स्वरूप परिवर्तन पो गर्ने हो कि होइन, बा त अनसनमा बस्ने केही सीमित मान्छेहरूले रिले अनसन गर्ने, केही गर्ने, अनि विद्यालयमा चाहिँ अब चाहिँ हामीले हाम्रो ड्युटीलाई पुरा गर्ने हो कि हाम्रा बालबालिकाहरूको अनुहार निनेउरो हुँदै गयो, निराशा बढ्दै गएको छ मुलुकमा एकातिर, अनि विद्यालयमा नि त्यस्तो छ। अनि यही सामुदायिक विद्यालयहरूको विद्यार्थीहरू पनि आज अब होइन बोर्डिङतिर पो पढाइ हुँदो रहेछ, यो त केही निश्चितै रहन्छ। राज्यले सञ्चालन गरेको स्कुलमा चाहिँ निश्चितता छैन, प्राइभेट स्कुलमा निश्चितता देख्छ जनताले। अब झन् त्यसले त प्राइभेट स्कुलहरूलाई प्राइभेटाइजेसनलाई बढी महत्त्व पो अझै फाइदा पो पुगिरहेको छ कि, यस्तो बेलामा हामीले फरक ढङ्गले सोच्ने हो कि भनेर मैले भने पनि आफ्नो जिल्लामा त होइन साथीहरूले विरोध पनि आएन, समर्थन पनि आएन। तर मैले यसो भन्दै गर्दा आन्दोलनको यो उत्कर्ष होइन, सगरमाथाको टुप्पामा पुगेको साथीहरूलाई बेस क्याम्पमा झर अब आँधी आउँछ, यहाँ टेन्ट टाँगेर बसौँ भने यस्तो हुने भयो। त्यो त उत्कर्षमा पुगेलाई झन्डा फहराउन दिने हो। कहिले फहराउँछ झन्डा भन्दा जहिले चाहिँ नेपाल सरकारले राखेर शिक्षकलाई विश्वासमा लिन्छ।
शिक्षकहरू अब अन्तिम लडाइँ नलडिकन फर्किँदैन होइन?
चौथो पटक हो झुक्किएको पनि अलिअलि हो र होइन, फेरि गर्नुपर्ने त राज्यले हो।
चारौँ पटक सरकारले झुकाइसक्यो। अब यो अन्तिम लडाइँ शिक्षकहरू लड्दैछ।
झुक्किया
यो लडाइँ कि वार कि पार गरेर आउने होइन?
कस्तो कुरो गर्नुभएको? अहिलेको आन्दोलनलाई यसै बिचमा विश्राम गरेर या चाहिँ छोडिदिएर मैदान छोडिदिएर चाहिँ हिँड्नुभयो भने शिक्षकको आन्दोलन गर्ने नेताहरू, शिक्षक महासङ्घ, शिक्षकका अनेक सङ्घ सङ्गठनहरू यी जे जति छन् नि यिनीहरूले पनि बाँचेर खानु पर्यो होला नि त भनेर। त्यसकारण यिनीहरूलाई पनि नैतिक सङ्कट तयार भइसकेको छ। सरकारलाई पनि नैतिक सङ्कट मात्रै होइन, अब चारैतिरबाट सरकार घेराबन्दीमा पर्दैछ। यो शिक्षकको आन्दोलन त बङ्गलादेशमा नि विद्यार्थीहरूको आन्दोलन भयो, खालि त्यो आरक्षण कोटाको विषयलाई लिएर चाहिँ गरेको आन्दोलनले शेख हसिना वाजिदलाई चाहिँ नि सत्ताच्युत गर्यो। तर सत्ताच्युतपछि बङ्गलादेश आफ्नो लयमा फर्किन गाह्रो पर्यो, झन् ठुलो आतङ्क झन् हो।
हो,
सत्ताच्युत हुनु ठुलो कुरा होइन, तर त्यो अवस्था, त्यो दुर्घटना नेपालमा फेरि दोहोरिन सक्छ, किनभने श्रीलङ्कामा भएको छ, बङ्गलादेशमा भएको छ, अनि नेपालमा हुँदैन भन्न सकिँदैन। यो कुरालाई राज्य पक्षले पनि गम्भीरतापूर्वक सोच्नै पर्ने बेला चाहिँ आएको छ।
हस्, thank you so much समय र संवादको लागि।
धन्यवाद, नमस्कार, हस्, ओके।
हस्।